थियो न त प्रायः धेरैजनाको कोरियाको यस्तै भुइँमा बिस्तारा हुन्छ कि जाडो महिनामा पनि यो भुइँ एकदमै तात्छ। जाडो महिनामा पनि हामी लगभग तपाईँको चाहिँ भेस्ट र अन्डरवेयरमा मात्रै बस्दा पनि सकिन्छ रुममा, किनभने यो कम्पनीले व्यवस्था गरिदिएको। अनि यहाँ मैले केही तिर्नु पर्दैन, मलाई कम्पनीले बिहानको एक टाइम खाना दिन्छ, बेलुका दिन्छ, दिउँसो दिन्छ, 3 टाइम खाना दिन्छ। हरि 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 हरि। ल welcome to my new blog मेरो साथीहरू। ल हेर्नु यहाँ हाम्रो साग, हाम्रो उहाँ भियतनामको ऊ चाहिँ भाइ होइन। ल हेर्नु यस्तो मिहिनेत हुन्छन् क्या यिनीहरू। ल हेर्नु नि है, कम्पनी अगाडि यो खाली ठाउँमा तल यिनीहरूले बारेर त्यहाँ के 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 लाखन्, हामी यस्तो जे कुरो नि हामी किन्न खोजिन्छ। यिनीहरूले हेर्नु साग, यस्तो अर्ग्यानिक साग ल हेर्नु कस्तो मजाले लाखा यसले। उनीहरूले सामग्यपसाल मगो, सामग्यपसाल मगो, सामग्यपसाल। अनि हामी चाहिँ अब एकछिन उता समुद्रतिर जाने। ल आज समुद्र गएर सोमेक हान्ने बाबु, समुद्र गएर के हान्ने रे?
त्यहाँ त्यस्तो रेड बुल खाने हो नि त।
Red Bull,
भोलि म्याच छ हाम्रो, भोलिबलको खतरा गेम हो नि।
ठिक छ। अब राई दाई निस्किन नमानेर दाजुभाइ राई दाईलाई घुचेटी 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 निकाले।
हाम्रो अलराउन्डर प्लेयर पहिले लिफ्टर लास्टमा
ओ आच्छा मलाई ल, आच्छा ल झर्नु झर्नु ल।
यहाँ हाम्रो কথা चाहिँ सुन्दैन भन त भाइ।
हजुर।
पहिलाको लिफ्टर अहिलेको सटर, म चाहिँ चेन्ज भएको पहिला सटर अहिले लिफ्टर, दाइ सटर नि बेसी कसैले पत्याउँछ यो जोडी।
ए ल होइन, तिमी ऊ दाई अलि सानो हुन्छ, दाई मेसी, तिमी अलि अग्लो, तिमी रोनाल्डो। ल जानु भयो। ल आच्छा महिना आउनु ल, हामी झरौँ ल, हामी झर्छौँ दाजुभाइ बिस्तारै। हजुरहरूलाई सबै आज के गर्छौँ कसो गर्छौँ के पर्दैन, क्रियाकलापहरू तपाईँलाई देखाउँछौँ।
ल हामी चाहिँ टक्क यो जान्छ समुद्रतिर जाँदैछौँ।
सानो सानामा दाजुभाइहरू यो एकदम बजाइन्थ्यो, अहिले त अब जान्दिनँ। हुन त साना त्यस्तो बजाउनु त होइन, यो तुई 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 मात्रै पारिन्थ्यो। ए नबजेको यार झन् अहिले यार के हो,
अनि बजेर आएको थियो, भिडियो बनाएको थियो, अनहिट लाग्यो यार।
साना राम्रो बजाइन्थ्यो दाजुभाइहरू, गिसिन्दै गाउँथेँ। अहिले त जान्थेँ बाँसुरी बजाउन नि, बाँसुरी नेपालबाट आउँदा बाँसुरी पनि लिएर आएको, तर बाँसुरी यहाँ आएर चाहिँ अलिक त्यति राम्रो नै भएन क्या, जान्दै जानिएन। यताउति गरेर अब ठिक छ, यही बजाउँदै हिँडिरहेको छु।
अब अहिले मिठो गाडी चलाउनु हो यार।
अँ यार। ए तिमी नेपाल म कोरिया सहर, कहिले पुग्ला भेटुने रहर, बल्लै भो भेट, ए बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेटा। आहै कस्तो बस्छ बाबु, ठिक छ?
ठिक छ दाइ, दामी चलिरह, बवाल छ नि, एकदम।
ठिक छ नि। पानी पर्न लाउँदा नि भाइले हिँड कि हिँड भनेर समुद्रतिर लिएर जाँदैछ दाजुभाइहरू। जाउँ।
समुद्र जाने भनेर हिँडेको हेर्नु न, पानी परेर हामी यहीँबाट फर्क्यौँ। हेर दाईहरू उताबाट आउँदै हुनुहुन्छ, हामी यहाँबाट फर्क्यौँ।
कोरियामा कस्तो हुन्छ भने यहाँ पेट्रोल पम्पमा के हाम्रो नेपालमा त मान्छे बसिन्छ नि त, मान्छे बस्ने कति भयो पैसा लिने त्यो चाहिँ हुँदो रहेछ। यहाँ एकदम सेल्फ के आफै हाल्ने, अनि यहाँ हाल्दा पनि यसरी पन्जा लाएर, यसरी पन्जा लाएर अनि पन्जा लाएर हाल्ने, अनि यो युज एन्ड थ्रो, यहाँ कतिको हाल्ने पैसा ट्याक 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 हान्यो अनि पन्जा लायो फाल्यो। ल हेर्नु त सिस्टम, यहाँ राति 24 घन्टा खुल्ला, 24 आवर। यो चाहिँ जतिखेर नै खुल्ला हुन्छ। यहाँ कोही मान्छे आउँछन्, मान्छेले हालिदिन्छ, स्टाफ राख्नु पर्यो भन्ने हुँदैन।
ए तपाईँलाई अफलाइन लियो
यो भर्ने बेलामा उ गर्ने बेलामा छुट्टै कुरा हो, नत्र यो उसको लागि चाहिँ पर्दै पर्दैन। यी हाम्रो दाईहरू चाहिँ यसरी पानी पर्दा
खतरा गाडी रहेछ।
पनि आज चाहिँ हामी हिँडिरहेछौँ। तर मलाई यस्तो यस्तो आएर यो फिन्छा ट्याक्सी
हिँडिरहेछौँ, मौसमले च्यालेन्ज दिइरहेछ नि, मौसमले च्यालेन्ज दिइरहेछ है हामीलाई चाहिँ। मौसमसँग हामी पनि च्यालेन्ज लिइरहेछौँ है।
म त सिधै बोक्दैन मान्छे।
दाईहरूले रमाइलो गर्नुभएको छ। पानीले च्याप्रे आज जान खोजेको एक ठाउँमा पानी परेर जानै पाइएन दाजुभाइहरू। अब कोठामा गएर रमाइलो गरिन्छ। म एकदम पहिला दौडिन्छु म एकछिन।
म त पानी खाने मान्छे हो।
के हुँदो रहेछ त्यहाँ सानो?
होइन, केही गर्दैन रहेछ।
भर्खरै भिज्दै भिज्दै कोठामा आयो,
रहेछ औषधि अनि दिँदो रहेछ
दल्ने
किचनमा। यी उहाँ ज्वाइँ जेठान, साखै ज्वाइँ साखै
खाने।
खानुपर्ने, त्यो दल्नु पनि पर्ने कि कस्तो?
होइन, साखै ज्वाइँ साखै जेठानै फेरि उहाँ। अनि उहाँ हाम्रो आछामा
के अरे फेरि भन एकचोटि।
साखै ज्वाइँ साखै जेठान तपाईँ र म।
हो त हो हो।
यहाँ चाहिँ दाइले, दाइ आमा के बन्दैछ आजको, के छ दाइ? के हो आमा पोखरीले के हो यस्तो यो? अनि त्यो के ढाकिया हो, त्यो के ढाकिया हो दाइ, के हो यो? ओ आमामामा सुकुटी के को?
सुकुटी
चुवाचेको
चक्कुले कस्तो काटेको राम्रो छ नि, चक्कु दामी छ।
चक्कु राम्रो। आज दाजुभाइहरू यही हो, आज हामीले किनेको, अस्ति किनेको हेर्नु न यो। यो झरेको दाजुभाइहरू, यो झऱ्यो। के दाइ?
यहाँबाट निस्क्यो उसको माउ, उसको माउ।
ए माउ,
एकछिन है दाइ, एकछिन।
ए दाजुभाइहरू यहाँ हेर्नु न, एउटा मुसो कठै बिचरा यार।
हौ त्यहाँ।
टाउको निस्किरहेको छ, बच्चा होला।
यसलाई सर्पथिम लडिदिनु न, सर्पथिम
होइन बच्चा होला।
के को सर पाप नगर न तिमी यार, आऊ त।
उ त्यहाँ पालेको सर्प, तर पाप लाउँछ यार, मलाई त लास्ट डर लाग्छ यार। है अरे भगवान् दाजुभाइहरू, म लास्टै कपडा भिजेँ, देख्नु है तपाईँहरूले हेर्न सक्नुहुन्छ, सब भिजेकै हो, सबै भिज्यो। म चाहिँ गएर कपडा फेरेर आउँछु अनि बल्ल राई दाइ म कपडा फेरेर आउँछु है, गएँ है, आइहाल्छु के।
कहाँ हो बस न, बस।
हामी चाहिँ नफेर्नु।
तपाईँ त भिज्नु भएको छैन, म लास्टै भिजेँ।
तिमीलाई कसले भिजा भनेको छ त अनि?
के भनेको?
दाजुभाइहरू म कपडा फेरेर आइहाल्छु ल। दाजुभाइहरू कोठा आएँ है, कपडा लास्टै भिजेँ। कोठाको गति हेर्नु न कस्तो हुन्छ यार, यामा यहीँ सुत्ने। अब यस्तो पहिला पहिला कोरियामा म पहिला आउने बित्तिकै पहिला कम्पनीमा हुन त फर्निचर थियो त्यहाँ त खाट थियो, नत्र प्रायः धेरैजनाको कोरियाको यस्तै भुइँमा बिस्तारा हुन्छ कि। जाडो महिनामा पनि यो भुइँ एकदमै तात्छ। जाडो महिनामा पनि हामी लगभग तपाईँको चाहिँ भेस्ट र अन्डरवेयरमा मात्र बस्दा पनि सकिन्छ रुममा, किनभने एकदम तात्छ। गर्मीमा त त्यो छँदैछ होइन रुममा। जस कोरियामा यो चाहिँ सुविधा दिन्छ कि। अब स्टुडेन्टमा मान्छेले धेरैजना सोध्नुहुन्छ स्टुडेन्टमा आउँदा राम्रो कि पैसा कमाउनुको लागि है, स्टुडेन्टमा आउन राम्रो कि इपिएसबाट आउन राम्रो भन्नुहुन्छ। म चाहिँ के भन्छु भने म इपिएसबाट आएको होइन, इपिएसबाट आएपछि ल हेर्नु हरेक कुराहरू यो सबै यो मेरो केही पनि होइन यहाँ है। यी एट्याच बाथरुम छ है, तपाईँले देख्न सक्नुहुन्छ यो एट्याच बाथरुम हो यो होइन। अनि यो चाहिँ आफ्नो पर्सनल रुम हो, यी दराज सराज त्यहाँ चुट्ट यो कम्पनीले व्यवस्था गरिदिएको। अनि यहाँ मैले केही तिर्नु पर्दैन, मलाई कम्पनीले बिहानको एक टाइम खाना दिन्छ, बेलुका दिन्छ, दिउँसो दिन्छ, 3 टाइम खाना दिन्छ। अब यदि स्टुडेन्टमा हुन्छ भने खाऊ आफै, कोठा भाडा आफैतिर, पैसा अलिअलि कमाऊ कलेजमा फीतिर। यदि स्टुडेन्टमा कस्तोको लागि राम्रो छ भने मैले बुझेअनुसार यहाँ मेरो साथीहरूसित तपाईँ एकदम मास्टर गर्न आउने होइन, मास्टर पिएचडी गर्ने एकदम राम्रो पढाइ ओन्ली फर स्टडी मात्रै हो भने तपाईँ स्टुडेन्टको लागि कोरिया एकदम राम्रो छ। नत्र होइन स्टुडेन्टमा जान्छु अनि यताउति गरेर पैसा कमाउने भन्ने त्यो सोच हो भने कोरियामा स्टुडेन्टलाई म चाहिँ नआउनु भनेर म मेरो व्यक्तिगत तर्फबाट सजेस्ट गर्छु। किन भन्नुहुन्छ नि इपिएसबाट गाह्रो हुन्छ होइन, भाषा पास गरेर हरेक कुरा तरिकाले आइयो भने सकेसम्म त अर्का देशमा नआउँ, नेपालमै गरौँ होइन। यदि विदेशै आउनु छ भने अब अरू देश जानुभन्दा फेरि आउनु सके कोरिया राम्रो छ हाम्रो नेपालीको लागि। केही नभए पनि महिनाको तपाईँहरूलाई मैले भन्दा गफाने जस्तो हुन्छ दाजुभाइहरू होइन, महिनाको केही नभए पनि लगभग लगभग के हुन्छ के नेपाली 2 लाख होइन, त्यो चाहिँ हुन्छ। 2 लाख भनेको not a joke के, सानो रकम होइन। यहाँ बसेर चाहिँ अहिले जति भए पनि भोलि नेपाल गएर हिजो त्यही 10,000 15,000 कमाएर हिँडेको मान्छे हो म होइन। अनि त्यो 10,000 15,000 कमाउँदा होइन महिनाभरि कामहरू, महिनाको एकचोटि तलब आउँछ। अनि कहिलेकाहीँ साथीभाइसँग घुम्न जान मन लाग्छ, बाइकमा तेल हाल्नु पऱ्यो, कहिलेकाहीँ लाज यसो गरेर रमाइलो गरौँ न त यार लेक साइडतिर गएर बसौँ भन्यो भने त्यो एकछिनमा सकिन्छ कि कति गाह्रो छ होइन, नेपालको महँगाइ त्यस्तै छ। अनि त्यही भएर चाहिँ म के भन्छु भने सकेसम्म अब नेपालमा केही काम गर्न सकियो, आफू कि नेपालमा एउटा राम्रो गर्न सकियो भने नेपालमा गर्नुहोस्। यदि होइन भन्नुहुन्छ भने अरू देश जान पनि तपाईँको 5-7 महिना यताउति गर्दा प्रोसेस गर्दा टाइम लाग्छ। एक वर्ष आँखा चिम्लेर संसारै बिर्सिएर क्या दाजुभाइहरू, कसम से नि कोरिया आउनुको लागि संसारै बिर्सिएर तपाईँले पढ्नुभयो भने अवश्य पनि यदि इपिएस भाषा पास गर्न सक्नुभयो भने कोरिया आउनु सकियो भने धेरै म ठुलो त भन्दिनँ, जस हजुर हामी म पनि एउटा निम्न परिवारको मान्छे हो, म ठुलो होइन, ठुलो भए भए त म यसरी अर्का देशमा आएर आज म यो भनौँ साँच्चै भनेको कोरियामा एकदम गधाको जिन्दगी छ। हामी केही समयको लागि आउने 2-4 वर्ष दुःख र 5-7 वर्ष दुःख गरेर जानलाई ठिक छ। कोरियाकै मान्छेहरूलाई साहुहरूलाई त साहु भइहाल्यो, नत्र हामी जस्तै काम गर्ने कोरियन मान्छेहरूलाई एकदम गाह्रो छ कि बिचरा, यति गाह्रो छ त्यो त मैले मात्र बुझेको छु कि। त्यही भएर चाहिँ सकेसम्म नेपालमै गर्नु, यदि सकिन्न भने विदेश आउनु। विदेश जानभन्दा पनि जस अरू ठाउँभन्दा कोरिया आयो भने पैसाको लागि आउँदा पनि तपाईँले कसैलाई मेन पाप धाउनु परेन, कुनै पनि मान्छेलाई गरे ल हजुर नमस्कार गर्नु परेन, मजाले भाषा पास गर्नुहोस्, पढ्नुहोस् होइन। अब गाह्रो त गाह्रो हुन्छ अर्का भाषा होइन, हामी नेपालीको मान्छे नेपाली सब्जेक्टमा त हामीलाई कतिपय चाहिँ अब नेपाली विषय लाग्छ भने अर्का भाषा अभियसली गाह्रो भइ नै हाल्छ। र अर्को कुरा भाषामा यदि नाम निकाल्न सकेर कोरिया आउनुभयो भने 5-7 वर्षमा केही न केही भयो भने भनौँ न आर्थिक उन्नति अलिकति हाम्रो राम्रो हुन्छ, अनि नेपाल गएर केही गर्न सकिन्छ।
र अर्को कुरा रह्यो स्टुडेन्टको विषयमा, धेरैजना सोध्नुहुन्छ मेरो बाबु चाहिँ यति भएको कोरिया आउन चाहन्छ, स्टुडेन्टमा पठाउनु खोजेको भनेर। यदि तपाईँले पढाइको लागि मात्रै यो छोरालाई पढाउँछु, बहिनीलाई पढाउँछु, भाइलाई पढाउँछु, यसलाई ओहो भन्ने छ भने स्टुडेन्टको लागि कोरिया राम्रो छ, पढ्नेको मात्रै के। भोलि कोरियामा गएर यदि यसले काम नपाए समस्या छैन, मैले नेपालबाट पैसा ठेल्न सक्छु भन्ने छ भने, नत्र होइन कोरिया गएपछि यसले त पैसा कमाउँछ, हामीलाई पैसाको आवश्यक हो भने स्टुडेन्टमा नआउनु होला, मेरो व्यक्तिगत सजेस्ट र मैले बुझेअनुसारको कुरा। र ठिक छ, त्यही हो कुरा दाजु। म एकदम भिजेँ, म कपडा फेर्छु। यस्तै छ छोरी मान्छे अब कति राम्रो हुन्छ, छोराको घच्याको हुन्छ कि फोहोर हो यताउति यस्तै हुन्छ। ल ओके, अब एकछिनपछि किचनतिर जान्छौँ, खानासाना खान्छौँ, अरू कुरा पछि देखाउँला।
रहेछ भने खाँदो रहेछ सिंहहरू त मारेर यार।
पहिलादेखि नै ए मैले होटेलको ट्रेनिङ नि सिकेको, राम्रो गर्छु भन्थे हाम्रो विशाल भाइले।
म त डेन्जर लागेको थियो।
आज ल हेर्नु नि, आमामामा यस्तो यता गाजर यता काँक्रो, यो बिचमा के हो त्यो, ए आमा के हो बाबु यस्तो
मैले त आफै त भनेन दाइ। यो बेइज्जत, यो बेइज्जत दाइ, यो बेइज्जत हो दाइ।
के हो नि यस्तो राम्रो। विनय दाई उहाँसम्म हेर्नु कस्तो राम्रो गराउने है छानेर।
एकदम ठिकै छ।
ल ल बाबु तिमीलाई यस्तो, ल हेर्नु न दाजुभाइ यस्तो खुवाउँछन्। अनि म एक्सर्साइज गर्छु के, म घटाउँछु भन्छु, तर यिनीहरूले मलाई घटाउनै दिन्नन् के।
त्यो त हाइना क्या दाइ, हाइनाको त यति फेरि त 50वटा त्यसले सबभन्दा ठुलो।
होइन।
खानासाना नि खाइयो चट्ट है। हिजो बेलुका आएर सुत्दा ढिलै भयो, अँध्यारो भयो, उता छ किचनमा धेरै बेरसम्म बसियो, भर्खर उठेँ, पानी सानी खाएँ। अब आज उता बाहिर जाने। ओके ल भिडियो हेर्नु होला, के कस्तो लाग्छ प्रतिक्रिया छोड्नु होला। यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। Okay, bye bye.